लेखिएको छ, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। अनि यहाँ यसो लेखिएको छ, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। प्रियजन, हामीले यो गहिरिएर हेऱ्यौँ भने नि यहाँ असल नाउँ भनेको छ। असल नाउँको प्रोनाउनमा, संज्ञामा चाहिँ चरित्र हो। 22:1मा धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु चाहिँ वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम। हालेलुया। त्यसको निम्ति चाहिँ तपाईँ र मेरो चरित्र एकदमै आवश्यक छ। चरित्र ठिक छैन भने नि आज हामीले धेरै प्रभुका जनहरू, प्रभुका दासहरू, खुङ्खार नाम चलेका व्यक्तिहरू, अभिषिक्त व्यक्तिहरू आफ्नो अभिषेकले कहलिएका छन्, तर end of the life they collapse। तिनीहरू चाहिँ कोल्याप्स पनि भएको घटनाहरू छन्। किन भन्दाखेरि चरित्र ठिक नभएको कारण। हामीले हाम्रो चरित्र चाहिँ एकदम ठिक गर्नुपर्छ। भनाइ मात्रै होइन, यो आत्मिक शिक्षा हो। अघि नै हामीले बेस लाइनमा हेऱ्यौँ हितोपदेश 22:1मा, धेरै धन सम्पत्ति आर्जनभन्दा असल नाउँ रोज्नु चाहिँ वाञ्छनीय हो कि होइन त? यो आत्मिक सन्देश हो। हामीलाई हाम्रो चरित्र निर्माण गर्न वर्षौँ लाग्छ, चरित्र ढलान्नलाई सेकेन्डमा दिन्छ। त्यसैले गर्दाखेरि चरित्र यति महत्त्वपूर्ण छ। र कसै कसैले यसो भनेका छन्, मुक्तिपछि सबैभन्दा बेसी खोजिएको शब्द नै क्यारेक्टर हो, चरित्र हो। हरेक कुराले भरिपूर्ण भए तापनि हाम्रो चरित्र पुग्यो भने चाहिँ सर्वस्वै पुग्दछ। चरित्र के हो त? अब क्यारेक्टर चाहिँ के हो त? चरित्र चरित्र हामी भन्छौँ, चरित्र चाहिँ के हो त? चरित्र भनेको तपाईँ हामी एक्लै हुँदा हामी कस्तो छौँ, कसैले नहेर्दा नदेख्दा तपाईँ के गर्दै हुनुहुन्छ अथवा म के गर्दैछु, तपाईँको आन्तरिक इमान्दारिता कस्तो छ। हामी मण्डलीमा भेला हुँदा त बडो नम्र भद्र र परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र बाक्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हेर्नुहोस् ल, यो कस्तो अचम्मको कुरो छ। मासतिर हेर्दै गयो भने, पढ्दै गयौँ भने त्यहाँ दाउदका आफ्नो दाजु अबीनादाब अथवा के नाम छ, उहाँ चाहिँ हट्टाकट्टा एकदमै ह्यान्डसम भएको व्यक्ति। सामुएलले मन मनमा सोचिरहेको थियो, यो व्यक्ति चाहिँ परमेश्वरले राजा चुन्दै हुनुहुन्छ होला भनेर सोच्दै हुनुहुन्थ्यो। तर सामुएल, तैँले सोच्दै गरेको व्यक्ति मैले राजा चुन्दै छुइनँ, मैले चुनेको व्यक्ति अर्कै हो, किनभने जसलाई मैले चुन्दैछु नि उसको हृदय चाहिँ ठिक छ, उसको चरित्र चाहिँ ठिक छ। त्यसै कारणले गर्दाखेरि त्यो व्यक्ति होइन, तर म हेर्नमा छाइलाग्दो व्यक्तिलाई होइन, तर हृदय अथवा चरित्र ठिक भएको व्यक्तिलाई म चुन्दैछु। यो कुरामा बेला बेलामा ध्यान दिनुपर्दछ। तर विडम्बना, मैले यसो भन्दै गर्दाखेरि तपाईँहरू कसैलाई पनि व्यक्ति विशेष रूपमा मैले दोषेर भनेको होइन। हामी यसरी बेला बेला सोच्छौँ, यो नसोच्नुहोस् प्रिय मण्डली, किनभने मण्डली भवन भनेको चाहिँ लुक्ने ठाउँ हो, लुक्ने ठाउँ, यहाँ चाहिँ चङ्गाइ हुने ठाउँ, यहाँ बोझले भरिएकाहरू चाहिँ फ्री भएर जाने ठाउँ हो। तपाईँलाई मैले वचनद्वारा होचपेच दाउपेच गर्न खोजेको होइन प्रियजनहरू, तर वचनले नै हामीलाई भन्छ, परमेश्वरको वचनले नै भन्छ, तिमीहरूको चरित्र चाहिँ ठिक गर्नै पर्छ, तिमीहरू ठिक हुनै पर्छ। हो, भोलिका दिनमा हामीले अभिषेक पाएर हरेक आश्चर्यको कर्महरू हामी गरौँला, ठुल्ठुला सेवकाईहरू गरौँला, ठुल्ठुला मिनिस्ट्रीहरू चलेर जाला, तर इन्ड अफ the day जब हामी जवाफदेह हुन्छौँ परमेश्वरको अगाडि, प्रभुको अगाडि हामी उभिँदाखेरि, हे छोरा, तैँले धेरै ठुल्ठुला आश्चर्य कर्महरू गरिस्, मेरो नाउँमा तैँले धेरै